Purple Tuesday, February 12, 2013, 7:30 बजे साँझ। सपनामाझ तालमाथि ओछिएको कुहिरो आकर्षक थियो। पोखरामा घाम छिर्नु अघि फोटोसुट गरी प्याकअप गरिसक्नुपर्ने। फोटो कन्सेप्ट पर्पल डुङ्गामा फ्लोट हुँदै कुहिरोको रहस्यमय दुनियाँ संसारतिर गइरहेकी युवती। A purple girl floating away into the darkness of foggy dream. क्यामेराको लेन्सबाट बिस्तारै बिस्तारै फेड अवे हुँदै गइरहेकी युवती। पर्पल ड्रिम्सको तलास खोजमा semi abstract image. Shot okay भयो, डुङ्गा बग्दै गयो। डुङ्गामै मिलाइवरी राखिएको पर्पल तन्नाको लचकदार बेड थियो, सुटिङकै प्रयोजनको लागि बनाइएको। डुङ्गा खियाउँदै टाढा टाढा गएँ। खियाउन छाडिदिएँ, थकाइ लाग्यो। कुहिरोको तालमा बग्दै गएँ। हिजो राति डायरी लेखेपछि राम्रोसित निदाउन सकेको थिइनँ। डुङ्गाकै ओछ्यानमा झकाएँ, सपना देखेँ। 13 नम्बरको टेबलमा कुप्रे बसेको छ, मेनु पढिरहेको छ। दायाँ हातको औँलाबीच कालो चुरोट च्यापिएकी छ, धुवाँ उडिरहेको छ, एस्ट्रे छेउमा छ। लिपस्टिका बगलमै माटोको घडा झैँ खडा छे। सुकमेलको चिया पिउनुस् अतिथि, नत्र ओइलाइ जान्छ, लिपस्टिकाले भनेकी छे। लिपस्टिकाको चिया ओइलाइ जाने कुरा सुनि 17 नम्बर टेबलको कवि हाँस्दैछ मुसु मुसु। उसको ऐनामा 4 अक्षरको नेपाली शब्द भर्खरै टाइप भएको छ, मुसु मुसु। कविको दिमागमा सोचिएका शब्दहरू ऐनामा उम्रिँदैछन्। कुप्रे सुकमेलको चिया पिउँदैछ र मेनु पढ्दै पनि छ। लिपस्टिका आएकी छे, उता गएर फेरि यता भन्दैछे, अङ्कललाई छलमान्डुमा स्वागत छ। कुप्रे thank you dear भन्दैछ, डार्लिङ भन्दैछ। एस्ट्रेमा कालो चुरोट किचिमिची पार्दैछ कुप्रे र कुप्रेको मफलर पर्पल छ। लिपस्टिकाको नेकटाई पर्पल छ। मुमुक्षाको डायरी पढ्न एकछिन रोकेँ। छलमान्डुमा आएको चकमन्नतालाई मैले एकसरो निहालेँ। चुपचाप संसार छ, अतिथिहरूको चाइचुई छैन, बतासको साइसुई छैन। डायरीबाट टाउको उठाएको देखेर नै हुनुपर्छ फ्रक युवती उस्तै गरी फर्याकफुरुकको अन्दाजमा 13मा आइपुगी। अघिसम्म ध्यान नदिएको उसको रुद्रघन्टीविहीन घाँटीमा हेरेँ, पर्पल नेकटाई देखेँ। युवतीले सोधी, अङ्कल केही चाहियो कि? यहाँ चुरोट खान पाइन्छ? यो नो स्मोकिङ डिस्ट्रिक्ट हो अङ्कल, छलमान्डुमा सिगरेट पिउन मनाइ छ। Anything else uncle? तिम्रो नाम लिपस्टिका हो? हो, किन र अङ्कल? खासमा ड्याडीको लिपस्टिकको व्यवसाय थियो। उहाँ लिपस्टिकको सप्लायर हुनुहुन्थ्यो। लिपस्टिकसित ड्याडीको डिप लभ थियो। लिपस्टिकको डिजाइन उहाँ आफै गर्नुहुन्थ्यो। मम्मीले छाडेर गएपछि ड्याडी लिपस्टिक प्रेमी बन्नुभयो। संसारका हरेक प्रेमीले प्रेमिकालाई दिने उपहार लिपस्टिक हुनुपर्छ भनी ड्याडी ठान्नुहुन्थ्यो। वास्तवमा ड्याडी प्रेमीहरूका निम्ति लिपस्टिक बनाउनुहुन्थ्यो। आफ्नो नाम प्रेमीहरूमाझ अमर रहोस् भनी ड्याडीले मेरो नाम लिपस्टिका राखिदिनु भएको हो। किन र अङ्कल, तपाईँलाई मेरो नाम मन परेन र? It's beautiful लिपस्टिका, तिम्रो नाम लिपस्टिक चाहिँ सुन्दर छ। लिपस्टिका गई। अर्को दिनको ड्रिम सिक्वेन्स पढ्न मैले मुमुक्षाको डायरी पल्टाएँ।